यस्तो छ कि दाइ, फुलको आँखामा फुलै संसार भन्ने जस्तो। ऊ ठिक हुन्थ्यो भने उसले सबैलाई ठिक देख्थे होइन। उसले त्यो एकजनालाई फलानु भन्दै त्यो नाम राखिदिएर, आफू बाहुन बनेर नाम राखिदिएर भनेर त्यसो गर्नु पर्थेन मिना दिदीलाई चाहिँ।
हो नि।
अब फुलको आँखामा फुलै संसार, आफू जस्तो छ त्यस्तै देख्छ क्या अरू अर्कालाई पनि।
अरूलाई नि त्यस्तै देख्छ क्या यो चाहिँ सही कुरा हो।
मिनाको यहाँ सुन्नु नि, मिनाको छेउमा त त्यो त रामाराम नि, के अरे यति त्यो छेउमा तिनीहरूको सन्तान र मिनाको सन्तानमा नि, तर यति पनि बस्न सुहाउँदैन क्या, यति पनि
हजुर।
लेभल सुहाउँदैन, लेभल सुहाउँदैन मिना दिदीहरूको उसमा फ्यामिलीमा र तिनीहरूकोमा
सुहाउँदैन।
Kaon isda na bonito, isda na sinabawan.
Level सुहाउँदैन दाइ तिनीहरूको।
Isda ko dito, pero wala akong mabakan.
ए पुलिस चौकी जा भन्ने, मान्छे पठाउने, दुनियाँ गर्ने, मलाई यतिसम्म टर्चर देखाउने, यतिसम्म टर्चर देखाउने भन्ने कुरो त मलाई मात्रै थाहा छ कि।
हो नि, आमामा टर्चर धेरै हुँदो रहेछ क्या, टर्चर धेरै हुँदो रहेछ दाइ चाहिँ।
म कसम भित्र, म कसम म मर्न मात्रै मैले मेटासिट पनि मैले किनेर ठिक पारिसकेको मान्छे हो कि, अब मर्छु बाँच्दिनँ भनेर त्यो अवस्थामा पुगिसकेको मान्छे हो क्या म।
हो नि दाइ, छ्या। त्यही त।
मम्मीले कल गरेर हुन्छ, मम्मीले एक एक घन्टामा कल गर्नुहुन्छ, कहाँ छस् कहाँ छस् कहाँ छस् भनेर एक एक घन्टामा कल गर्नुहुन्छ कि। मम्मीलाई थाहा छ नि मलाई कति टर्चर भएको छ भन्ने कुरो कि मम्मीलाई थाहा छ कि।
हो नि, सोच्नै सकिँदैन त अनि।
मेरै कोठाबाट मेरै छोराछोरी मेरै बुढी उठाएर लिएर गएर त्यही मान्छेले भोलि ठोकेर छ भने त्यो मान्छेलाई नि आमाको पोइ होला, मेरो मुखमा पिसाब फेरिदिनु ल।
खाना बोल्नु।
Adada kapag pagkang
मेरो कोठाबाट, यहाँ सुन्नु नि, मेरै कोठाबाट सामान लिएर गएर होइन, अनि उसले किनिदिएको अरे त्यसले किनिदिएको अरे क्या, मेरै कोठाको सामान लिएर गएको छ, कस्तो राम्रो खाट रे, मेरै कोठाबाट लिएर गएको खाट छ त, मेरै कोठाबाट लिएर गएको भाँडाकुँडा छ त,
हो नि,
मेरै भाँडा राख्ने र्याक लिएर गएको छ, मेरै कोठाबाट लिएर गएको, अनि कसले चाहिँ किनिदियो त, किन्न चाहिँ त्यहाँ?
त्यही त। त्यो लिएर हिँड्ने बेलामा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो त नि दाइ?
कस्तो अचम्म लाग्छ मलाई त्यहाँ। म अफिसमा थिएँ, मेरो ड्युटी थियो राति के अरे 6 बजीदेखि राति 2 बजीसम्म ड्युटी थियो।
ए अँ।
भोलिपल्ट आउँदाखेरि त कोठा त पुरै घाङलाङ घुङ केही पनि छैन क्या।
आम्मामा, अनि मनले के मानुस् त नि, किन नरुनु त?
अनि मेरो मन कस्तो भएर त ल भन त, ल सहमतिमा सल्लाहले ल म यहाँबाट यसरी जाँदैछु, म तँसँग बस्न सक्दिनँ, ल म गएँ भनेर एउटा सहमति, ल छोराछोरी तँ हेर्छस् कि म हेरौँ भनेर यति मात्रै बोलिदिएको भए के हुन्थ्यो ल भन्नु त।
अँ। अनि है, छ्या, कस्तो खालको।
ए अनिखेर त थानकोटको पुलिस चौकीमा गयो फोन गर्न लगाएको छ, अन्त चौकीमा गयो फोन गर्न लगाएको छ, केस चलेको छ अदालतमा, बाहिर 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 फोन गर्दै फोन लगाउँदै हिँडेको क्या, लाज घिन सरम नभएको।
आम्मा,
ल बोल्दै गर्नु एकैछिन ल, एक मिनट, एक सेकेन्ड, 15-20 सेकेन्ड है।
हुन्छ दाइ। त्यस्तै हो दाइ, टेन्सन गर्नु हुँदैन, टेन्सन नलिनु, के गर्नु। धेरै मनमा कुरा खेलाएर धेरै यो गऱ्यो भनेदेखि धेरै गाह्रो हुँदो रहेछ क्या, सोच्नै सकिँदैन रहेछ। न निन्द्रा लागोस्। किन झर्या झरै गरेको दिदीहरू त?
म राति कसम होला 11 के अरे 1 बजे 2 बजेसम्म सुत्दिनँ क्या, टेन्सन हुन्छ नि, यसो सोध्छु होइन, 2 बजेसम्म त निन्द्रा लाग्दैन, टिकटक हेरेर बसिरहेको हुन्छु क्या म।
म नेपालको 5 बजीसम्म सुतेको हुँदिनँ, झन् के कुरा गर्नुभएको।
Ay, alos ang bungot.
दिउँसोमा पनि अब यसरी अब यो रिक्सको यो उसमा यो गर्नु पाए हुन्थ्यो नि, त्यो पनि छैन। अनि धेरै झन् साह्रो झन् दिमाग ह्याङ हुँदो रहेछ क्या।
ए छोड, म त अब कसम यस्तो टेन्सन लिने भन्ने कुरा त म जिन्दगीभर पनि लिएन। मेरो मम्मी बुवा बाबा बितिसक्नुभयो, मम्मी हुनुहुन्छ होइन। मम्मी बित्नुभयो भने अझ म लिएर त कोही पनि आएको हुन्न, एकजना एक दिन एक दिन त मरिहाल्छन् जो पनि होइन।
अँ, मरिहालिन्छ नि। अँ।
मलाई मम्मीको लास्टै माया लाग्छ होइन। यदि मम्मी मर्नु भयो भने त्यतिखेर चाहिँ म के हुन्छु भन्ने कुरा मलाई थाहा छैन होइन।
उम्,
जतिखेर नि आधी आधी घन्टा एक एक घन्टामा एक कहाँ छस् कहाँ छस् कहाँ छस् भनेर मलाई कल गर्नुहुन्छ कि, किन मम्मी भन्छु होइन कहाँ छस् भनेर सोधेको हो, खाना खाइस् भन्नुहुन्छ, कहिले खाजा खाइस् भन्नुहुन्छ, अनि बिहानै उठ्ने बित्तिकै चिया खाइस् भन्नुहुन्छ होइन।
उम्।
अब म धेरै त अब भ्याली बस्दिनँ होला, म एक वर्ष डेढ वर्ष जति हुम्ला जुम्लातिर जान लागेको छु अब।
सब देविकाले गर्दा हजुरको घर छुट्टा
होइन, त्यो कसैको नाम लिएर कसैलाई गर्नु नै पर्दैन, उसले बिगारेको नि होइन।
भएको हो। अनि
ऊ त म उसँग त म बोल्दै बोल्दैन, उसको नाम पनि नलिँदा राम्रो हुन्छ होइन। म उसँग बोल्दा नि बोल्दिनँ, उसँग म केही सम्पर्कमै छैन होइन। हुन त बहिनी हो, तर म त्यसरी बहिनी भनेर ढोगेर त्यो बोलाउने काम पनि गर्दिनँ। उसलाई उसको नाम पनि नलेखिदिँदा राम्रो हुन्छ मैले भनेको चाहिँ है होइन।
अँ,
किनभने कुनै पनि व्यक्तिको नाम लिएर आएर फेरि झगडा दुनियाँ थरी हुन्छ होइन। म आफै तनावमा भएको मान्छे, कसै व्यक्तिको कसैको नाम लिएर आएर त लेखेर त राम्रो चाहिँ होइन भन्छु म चाहिँ है।
अनि
को हो?
अँ, हो नि दाइ, हो नि। म त्यस अब जति हामीले त्यो सकिसकेको छ नि, त्यति जति हामीले यो गर्यो उति फैलिने हो क्या दाइ। हो कि होइन भन्नु त?
हो नि,
हो नि। अनि जति आफू अब अलि शान्त भएर बस्यो त्यति नै यो हुँदै जाने हो। जति आफू चलिँदै जान्छ, अब हामीले उनीहरूको नाम लिएर हामीले यहाँ कुरा गरिरहेको छौँ, भरे उनीहरू सुनेर आउँछ। अब अहिले हामीले यहाँ के कुरा गरेको छौँ भने उता अर्को कुरा गरेर त्यही कुराबाट बढ्ने हो क्या, बढ्दै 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 ठुलो हुने।
होइन, नराम्रो कुरा त हामीले के भनेको छ र?
त्यस्तो।
कसैलाई गाली गरे छैन, कसैको बारेमा नराम्रो भनेको छैन, के भने र?
होइन, मान्छेले के कुरा लगाएर त्यस्तो गर्छ नि त, उचाल्ने पछार्ने गर्छ।
गरौँ त्यो, मलाई त के फरक पर्दैन बहिनी।
कस्तो के गर्ने।
म त यस्तो कुराहरूमा कति भोगी चेती हिँडेँ होइन, यतिसम्म गरेर हिँडेको छु नि, मलाई मात्रै थाहा छ के मैले बनाइदिएको होइन। यहाँ सुन यमराज कोइन बहिनी होइन, मैले के भने मैले मेरो बुढीलाई बनाइदिएको सुन होइन, 2 वर्षपछि थाहा पाएँ होइन, एउटा दिदीलाई दिएको रहेछ त्यो सुन। जस्तो सुन थियो त्यस्तै नक्कली सुन कोठामा ल्याएर राखेको के, मैले थाहा पाएँ नि त। त्यो सुन नि मैले भोलि परबाट चाहिन्छ भनेर राखेको छु क्या, किनभने म पनि त्यत्तिकै त प्यार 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 आएर टिकटकमा बोलेर अनि त्यो प्यार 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 बाहिर बोलेर हिँड्न त राम्रो भएन नि, हो कि भन त।
अँ, अनि आफै लो त्यस्तो गरिदिएको।
मसँग प्रमाण छ भगवान कसम होइन, मसँग राखेको छु क्या मैले, मैसँग छ अफिसमा छ होइन। म के अरे भोलि अफिस जान्छु, भोलि ल्याएर म तिमीहरूलाई फोटो खिचेर हालिदिन्छु, ल हेरेर राख न।